भद्रपुर विमानस्थलमा शुक्रबार राति अवतरणका क्रममा धावन मार्गबाट बाहिरिएको बुद्ध एयरको ATR 72 Mike Foxtrot विमानलाई घटनास्थलबाट हटाउने काम आज पनि जारी रहेको छ। भद्रपुरमा उपलब्ध भएका दुईवटा साना क्रेनले जहाज झिक्न हिजो अबेरसम्म नसकेपछि आज विराटनगरबाट 50 टन भार उठाउने क्षमता भएको अर्को ठूलो क्रेन झिकाइएको छ। हिजो बुद्ध एयरले काठमाडौँबाट 18 जना प्राविधिकसहित अर्को ATR विमान मार्फत उद्धार टोली भद्रपुर पठाएको थियो। घटनास्थलबाट प्राप्त विवरण अनुसार विमानभित्र रहेका सबै 72 सिट निकालेर चौरमा सुरक्षित राखिएको छ। करिब 1200 किलो इन्धन पनि निकालेर सुरक्षित रूपमा डम्प गरिएको छ। विमानको पुच्छर धावन मार्ग नजिकै रहेकाले हाल जोखिम मोलेर उडान सञ्चालन गर्नु परेको भद्रपुर विमानस्थल प्रमुख किशोर कुमार खत्रीले बताउनुभयो। उहाँका अनुसार पूर्वी धावन मार्गको कुल लम्बाइ 1500 मिटर भए पनि हाल 28 नम्बर बिन्दुबाट 100 मिटर घटाएर उडान सञ्चालन भइरहेको छ। शुक्रबार राति 9 बजेर 6 मिनेटमा काठमाडौँ भद्रपुर उडान पूरा गरी अवतरण गरेको उक्त विमान पूर्वी धावन मार्गको छेउबाट बाहिरिँदै चौर पार गरेर खोल्सामा धसिएको थियो। प्राविधिक भाषामा यस घटनालाई रनवे एक्सकर्सन भनिन्छ, जसमा विमान धावन मार्गको सतहबाट बाहिर जान्छ।